बेनिसा हमालको अर्को फिल्म the blue लाइटको अफिसियल केही ग्लिम्सहरू सार्वजनिक भएको छ। केही डरलाग्दो सिन पनि देखिन्छ। आउनुहोस् थोरै यसका बारेमा पनि चर्चा गरौँ। स्काई फल पिक्चरको ब्यानरमा बनेको यो चलचित्रको निर्माता अनि निर्देशक रहेका छन् बिसी गाट्सबी अर्थात् बलिराम चौहान। झन्डै 1 मिनटको ग्लिम्सबाट हामीले के थाहा पाउन सक्छौँ भने यो एउटा साइकोलोजिकल थ्रिलर फिल्म हो। थ्रिलर जनरालाई नेपाली दर्शकहरूले भने खासै पत्याइरहेका छैनन्, तर यो सिनेमामा केही सिन र साइलेन्स ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि केही नयाँ हुन्छ कि भन्ने कुरा चाहिँ सङ्केत गरेको देखिन्छ। यहाँ बाउ छोरीको इमोसनलाई एकदमै मजाले देखाइएको छ। आफ्नो बुबाको मृत्युको सपनाले छोरीलाई सताइरहेको छ। अर्पण थापा एज अ बुवाको क्यारेक्टरमा देखिने भएका छन्। उनी छोरीलाई सम्झाइरहेका छन्। ब्लू लाइट देखाउँदाखेरि बज्ने ब्याकग्राउन्ड साउन्डले केही थ्रिल अनुभव गराउँछ। त्यो सेटअप र एम्बियन्सलाई जसरी देखाइएको छ त्यसले एकदमै राम्रो कनेक्सनलाई बिल्ड गरेको देखिन्छ। अनि रेड कलर थिममा सृष्टि श्रेष्ठलाई प्रेजेन्ट गरिएको छ। यसबाट के बुझ्न सकिन्छ भने सृष्टिले योपालि भने हामी दर्शकको सातो खानेछिन्। बन्चरो बोकेर सिँढीमा उक्लिएको सिन अनि उनको जुन भोइस ओभर र त्यो फ्रेमिङ हेर्दा लाग्छ कि हामी कुनै हलिउड थ्रिलर फिल्म हेरिरहेका छौँ। त्यसपछि एकदमै सन्नाटा हुन्छ, सुनसान हुन्छ अनि झसङ्ग बनाउने गरी ढोका परेको आवाज आउँछ। यो फिल्मले साँच्चै नै थ्रिल गराउँछ भन्ने कुरा चाहिँ यो सिनले नै आशा देखाएको छ। लास्टमा अर्पण थापाले बोलेको डायलग चाहिँ मैले फिटिकै बुझिनँ। यदि तपाईँले क्लियरली बुझ्नुभएको छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। यो फिल्मका अर्का बलिया कलाकार महेश त्रिपाठीलाई भने यहाँ देखाइएको छैन। म चाहिँ उनको लुक्स कस्तो आउला भन्ने एकदमै व्यग्र प्रतीक्षामा छु। यो फिल्ममा हामीले आयुष्मान जोशीलाई पनि देख्न पाउनेछौँ। त्यस्तै सुरक्षा इटानीलाई पनि पहिलोचोटि ठुलो पर्दामा हामीले देख्न पाउने भएका छौँ। नरेन्द्र मैनालीले छायाङ्कन गरेको यो चलचित्रको रिलिज डेट मङ्सिर 12 गतेलाई तोकिएको छ। पर्सनली भन्नुपर्दा मलाई चाहिँ थ्रिलर फिल्म एकदमै मनपर्छ। डराउँदै डराउँदै फिल्म हेर्नुको मजा नै छुट्टै हुन्छ। थ्रिलर जनरामा यो चलचित्र अहिलेसम्मकै बेस्ट मुभी बन्न सकोस्, थरर काम्ने गरी हामीले फिल गर्न पाइयोस्। सफलताको धेरै धेरै शुभकामना। यति भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।